एहि क्षेत्र के क के सांसद, मधेश प्रदेश के भौतिक पूर्वाधार मंत्री जी सरोज कुमार यादव जी, जिला प्रशासन कार्यालय के प्रमुख जी, जिला प्रशासन कार्यालय के सहायक प्रमुख जी, जिला प्रहरी कार्यालय के प्रमुख जी, जिला सशस्त्र प्रहरी के प्रमुख जी, जिला अनुसंधान प्रहरी के प्रमुख जी, एक गाउँपालिका के प्रशासकीय प्रमुख जी और आई गाउँपालिका में एक कार्यक्रम में उपस्थित हमारे वार्ड नंबर 4 के मुख्य यादव जी, वार्ड नंबर 7 के वीर कुमार यादव, 5 के वीर कुमार यादव जी, वार्ड नंबर 7 के इंद्रजीत यादव जी, वार्ड नंबर 6 के श्याम यादव जी, वार्ड नंबर 8 के सूर्य यादव जी, वार्ड नंबर 1 के अशोक यादव जी, वार्ड नंबर 2 के रणवीर यादव जी, वार्ड नंबर 3 के राम प्रवेश सहनी जी और हमरा 1 से लेके 8 के ऐसा हर सेवा से हम वाला सेवा जी और प्रहरी से जो हमारा एक धाम उपस्थित है प्रहरी सशस्त्र प्रहरी बल से इंस्पेक्टर साहब रमनपुर के सशस्त्र के प्रमुख जी, खरबनी प्रहरी चौकी के प्रमुख जी, रमनपुर प्रहरी चौकी के प्रमुख जी, नगर थाना के प्रमुख जी और पत्रकार महोदय और यह जते पार्टी से प्रतिनिधि आयल छथिन और जते हमार राजनीतिक दल के नेतृत्व उपस्थित छथिन और गाउँपालिका के प्रत्येक वार्ड से आए हुए युवा दिदी बहिनी, पहले हम गाउँपालिका के तरफ से नमस्कार। जो 81-82 को बजट बजट में भी कर दिया तो हम बहुत खुशी थी, गौरवान्वित थे और हमारा ये सभा में हमारे प्रत्येक जिला के प्रमुख जी सब उपस्थित हुए थे, हमारे बहुत गौरवान्वित थे और उनका हम कोटि कोटि धन्यवाद देते थे। अब हम बजट सभा प्रस्तुत प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, गाउँपालिकाको सदस्यहरू, सम्पूर्ण गाउँ सभा सदस्यहरू, पत्रकार सञ्चारकर्मीज्यूहरू, राष्ट्र सेवक कर्मचारीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, यस पवित्र धार्मिक स्थलको रूपमा प्रति सोलवा गाउँपालिका आज 81-82 को ऐतिहासिक एवं गरिमामय नवौं गाउँ सभा यहाँहरूको सौहार्दपूर्ण एवं गरिमामय उपस्थितिको लागि सर्वप्रथम धन्यवाद दिन चाहन्छु। यस गाउँपालिकाको कार्यपालिकाले अनुमोदन गरेको आज 81-82को नीति कार्यक्रम तथा बजेट यस नवौं गाउँ सभा प्रस्तुत गर्न म अध्यक्ष यहाँहरू माझ उपस्थित भएको छु। यो ऐतिहासिक क्षणमा जनआन्दोलन, युद्ध, जनयुद्ध, मधेस आन्दोलन लगायतका सङ्घर्षमा आफ्नो जीवन उत्सर्ग गर्नुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आएर 2081-82को बजेट तर्जुमा गर्दा नेपालको संविधानद्वारा संवैधानिक रूपमा स्थानीय सरकारलाई प्रदान गरिएको अधिकारहरू, स्थानीय सरकार सञ्चालन ऐन 15 आवधिक योजना, सोलमा गाउँपालिकाको आवधिक योजना, शिक्षा गुरु योजना, कृषि गुरु योजना, पर्यटन गुरु योजना लगायतका अन्य योजनाहरू, दिगो विकासका लक्ष्यहरू सङ्घीय सरकारको बजेट वक्तव्य, प्रदेश सरकार बजेट वक्तव्य, अघिल्ला सभाहरूका निर्णयहरू, आम नागरिकका प्राथमिकता र सुधारहरू, राजनैतिक दल र नागरिक समाजका रचनात्मक सुझावहरू सम्बन्ध ऐन नियम तथा नीतिहरू साथै स्थानीय तह संस्थागत क्षमता स्वयं मूल्याङ्कनको आधारलाई आगामी आर्थिक बजेट वर्षको नीति बजेट तथा कार्यक्रम तर्जुमाको मुख्य मार्गदर्शनको रूपमा लिएको छु। समृद्ध शब्द सोगमा गाउँपालिका निर्माणको लागि यहाँ रहेको उर्वर कृषि भूमि तथा तुलनात्मक लाभका रूपमा रहेको जनसङ्ख्या लाभांशित सदुपयोग गरी सिप विकास मार्फत उद्यमशीलता विकास लगानी अभिवृद्धि र सेवा व्यवसाय प्रावधानको माध्यमबाट उच्च आर्थिक वृद्धि हासिल गर्न, गरिबी न्यूनीकरण सहयोग पुर्याउन, नागरिकको आय स्तर वृद्धि गर्न, गुणस्तरीय जीवनयापन सहयोग गर्न तथा नागरिक गाउँपालिका क्षेत्रको समग्र विकास प्रविधिको लक्ष्य हासिल गर्न यस बजेट नीति तथा कार्यक्रमले सहयोग गर्ने विश्वास लिएको छु। आदरणीय सभा सदस्यज्यूहरू, अब म सोगमा गाउँपालिकाको आज 81/82 को बजेटको उद्देश्य प्रस्तुत गर्दछु। मुख्य कृषि क्षेत्रमा प्रभावकारी आन्तरिक र बाह्य लगानी आकर्षित परिचालन गरी गाउँपालिकाको एकीकृत कृषि विकासमा जोड दिनेछ। साथै वार्ड नम्बर 1 देखि 8 सम्म कृषि विद्युतीकरणमा जोड दिनेछ। यस गाउँपालिका क्षेत्रमा कुनै पनि समुदाय, कुनै पनि बालबालिका विद्यालयको पहुँचबाट टाढा हुने छैन र भरपर्दो तथ्य र तथ्याङ्कको आधारमा सामुदायिक विद्यालयहरूको आधुनिकीकरण, प्रविधि मैत्री अनुगमन तथा प्रविधि मैत्री गुणस्तरीय शिक्षाको सुस्तरका साथै प्रत्येक बालबालिकालाई अनिवार्य रहेको आधारभूत शिक्षा प्रदान गर्न आवश्यक व्यवस्था गरिनेछ। ऐतिहासिक, पौराणिक, धार्मिक महत्व बोकेको यस सोगमा गाउँपालिका क्षेत्रको पर्यटनको विकास मार्फत स्थानीय बासिन्दाहरूको रोजगारी र आयमा वृद्धि गरी उनीहरूको वातावरणीय, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक पक्षहरूको सन्तुलित र दिगो विकास गर्ने साथै विविध पर्यटकीय गतिविधिहरू वृद्धि गरी सोगमा गाउँपालिकालाई पर्यटनको अध्ययन अनुसन्धान तथा घुमफिरको लागि नमुना गाउँपालिकाको रूपमा विकास गर्नेछ। वैज्ञानिक भू उपयोग योजनाको माध्यमबाट दिगो वातावरणीय आर्थिक समृद्धि हासिल गर्न व्यवस्थित भू उपयोग योजनाको कार्यान्वयन मार्फत उपलब्ध स्रोतहरूको सन्तुलित प्रयोग, दिगो विपद व्यवस्थापन गरी दिगो विकास, सामाजिक आर्थिक समृद्धि हासिल हुनेछ। यस गाउँपालिकाको प्रशासनलाई चुस्त, सेवामुखी र जवाबदेही बनाउन प्रस्तावित सङ्गठन संरचना कार्यान्वयनलाई समग्र सेवा प्रवाहलाई व्यवस्थित एवं गुणमुखी, छिटो छरितो सेवा प्रवाहको व्यवस्था गर्नेछ। महिला, किशोरी सर्वाङ्गीण विकासको आधारमा व्यवहारमा लागू गर्नेछ। जनताको उत्पादनलाई सडक पूर्वाधार विकासको माध्यमबाट बजारसँग जोड्ने नदी नियन्त्रण, पुल कुलेसा निर्माण, कृषि तथा पर्यटकीय पूर्वाधार निर्माण, सामाजिक संस्कृति भौतिक संरचना निर्माण, स्वास्थ्य संरक्षण निर्माण लगायतका दिगो भौतिक पूर्वाधार निर्माण गरी जनताको जनजीवनमा सहजता ल्याउने, रोजगारको अवसर सिर्जना गर्ने तथा व्यवस्थित सहरी विकास जोड दिनेछ। आदरणीय सभासदजीहरू, अब म आगामी 81/82 को प्राथमिकताहरू राख्न चाहन्छु। शिक्षा गुण योजनाको कार्यान्वयन तथा शिक्षा क्षेत्रको समग्र विकासका निम्ति सामुदायिक विद्यालय आधुनिकीकरण, प्रविधि मैत्री तथा गुणस्तरीय शिक्षाको लागि वातावरण तयार गर्नेछ। कृषि गृह योजनाको कार्यान्वयनको माध्यमबाट कृषिको आधुनिकीकरण, व्यवसायीकरण गर्ने, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको नीति अनुरूप सकारात्मक विभेद, सामाजिक न्याय र समतामूलक समाज निर्माणमा जोड, सभ्य समाज र विधिमा सञ्चालन हुने सङ्गठन निर्माण, स्वास्थ्य रणनीति अनुरूप स्वास्थ्य संस्थाहरूको आधुनिकीकरण प्रविधि मैत्री विकास र गुणस्तरीय स्वास्थ्य सेवा, विपद व्यवस्थापन र संक्रमण रोग नियन्त्रण, दिगो तथा बहुउपयोगी भौतिक पूर्वाधार निर्माण। आदरणीय सभासदजीहरू, अब म यस सम्मानित सभा समक्ष चालु आर्थिक वर्ष 80-81 को संक्षिप्त प्रगति एक समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 2080-81 को विभिन्न क्षेत्रको अर्थात व्यवस्था र प्रगति, पूर्वाधार आयोजना व्यवस्थापन, चालु आय पूर्वाधार विभिन्न कार्यक्रमहरू भएको व्यवस्था छ, अवस्था छ। सम्पूर्ण वडाहरूमा पिपिसी ढलान, ग्राभेल, विभिन्न सडकहरू मर्मत, विद्यालय, मठ, मन्दिर, मदरसा, आधुनिक पूर्वाधार निर्माण, कालोपत्रे निर्माण भइरहेको, खानेपानीको लागि नाव निर्माण, हाते कल जडान भइरहेको, कृषकहरूको सिँचाइको लागि विद्युतीकरण, पोल निर्माण, अन्य विभिन्न कार्य द्रुत गतिमा भइरहेको छ। गाउँपालिकाको सम्पूर्ण वडाहरूमा राजस्व व्यवस्थापनको लागि अनलाइन प्रणाली जडान गर्ने प्रक्रियामा रहेको छ। सामाजिक सेवा, गाउँपालिकाको सार्वजनिक सेवा व्यवस्थापनको लागि विभिन्न कार्यहरू भएको छ। वडा कार्यालयलाई व्यवस्थित गरिएको छ। सबै वडामा घटना दर्ताका सम्पूर्ण कार्यहरू नेपाल सरकारको अनलाइन प्रणालीबाट भइरहेको छ। वडामा आवश्यक विभिन्न प्रकारको सिफारिसहरू समेत अधिकांश अनलाइन प्रणालीबाट हुने गरी सुरुवात गरिएको छ। सामाजिक तथा गाउँपालिकाको सामाजिक उत्थानका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन भइरहेको छ। लागु औषध दुर्व्यसनी, मानव बेचबिखन, साइबर अपराध, सरसफाई, वातावरण, फोहोर मैला व्यवस्थापन, लैङ्गिक हिंसा, दाइजो प्रथा, बालविवाह, अपाङ्ग सशक्तिकरण लगायतका अन्य विभिन्न विषय तथा मुद्दाहरूमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन भइरहेको छ। अध्यक्षसँग जनस्वास्थ्य कार्यक्रम तथा जनता उपचार कोष अन्तर्गत विभिन्न रोगीहरूलाई आर्थिक सहायता प्रदान, क्यान्सर लगायतका 4 किसिम दीर्घ रोगीलाई आर्थिक सहायता प्रदान भइरहेको छ। विपिन नागरिक उपचार कोष मार्फत गाउँपालिकाको सिफारिसमा नेपाल सरकारबाट सबै अस्पतालमा 1 लाख बराबरको छुट भइरहेको छ। हात्ती पहिले निवारणको लागि नेपाल सरकारको सहकार्यमा अभियान सञ्चालन भइरहेको छ। त्यस्तै गरिब, विपिन, एकल महिला, दलित, जनजाति, सीमाकृत वर्गका महिलाहरूलाई सिप विकास मार्फत आय आर्जन उन्मुख गर्ने सिप विकास तालिमहरू सञ्चालन भइरहेको छ। त्यस्तै कृषि तथा पशु विकास तर्फका विभिन्न कार्यक्रमहरू सञ्चालनमा रहेको छ। सरसफाइलाई अभियानको रूपमा सञ्चालन गरिरहेको छ। कृषकहरूको लागि सिँचाइ मिटरको विद्युत महसुल दर्ताको 100% कार्यक्रम सञ्चालन भइरहेको छ। आर्थिक विकास सम्बन्धी नीति, यस गाउँपालिकाको तयार गरेको कृषि योजना कार्यान्वयनलाई सम्पूर्ण कृषकहरूको जीवनस्तर सकारात्मक प्रभाव पार्न तरिकाले कार्यक्रम सञ्चालन गरिनेछ। किसानको उत्पादनको व्यवस्थित भण्डारणको लागि गाउँपालिका तथा सङ्घीय सरकारको लगानीमा शीतगृह निर्माण गरिनेछ। खेत खेतमा सिँचाइ, घर घरमा रोजगारीको नारा साथ कृषकहरूलाई उत्पादनको वृद्धि गर्न बृहत सिँचाइ प्रणाली निर्माणमा जोड दिनेछ। नेपाल सरकार तथा नेपाल सरकारका निकायहरूसँग अर्थपूर्ण सहकार्य गरी पूर्ण रूपमा कृषि पेसामा संलग्न सीमान्तकृत कृषकहरूलाई प्रत्यक्ष लाभ हुने खालमा मागमा आधारित प्रतिफलमुखी विभिन्न खालका योजना तथा कार्यक्रम सञ्चालन गर्नेछ। प्रदेश सरकारको सहकार्यमा कृषि क्षेत्रको आधुनिकीकरण रूपान्तर मार्फत कृषिमा आश्रित नागरिक जीवन उकास्नका सञ्चालन गर्नेछ। कृषिहरूलाई प्राविधिक हस्तान्तरण सहयोग गरी प्रविधि मैत्री कृषि क्षेत्रको विकास गर्नेछ। कृषि सिँचाइको लागि कृषकहरूलाई पम्पी सेट र मोटरको व्यवस्था मिलाइनेछ। कृषिजन्य उत्पादनलाई बजारसम्म पुर्याउन लागि कृषि बाटो निर्माणमा जोड दिनेछ।
प्राकृतिक प्रकोप एवं विभिन्न कारणवश प्रणाली बाली नालीमा हुने क्षतिबाट कृषिहरूमा पर्ने आर्थिक भार न्यूनीकरणका लागि कृषि बिमामा 10% बराबरको रकम अनुदान स्वरूप उपलब्ध गराइनेछ। यस क्षेत्रमा दलहन खेती गर्ने किसानलाई कार्यविधि मुताबिक प्रोत्साहन स्वरूप तोकिए बमोजिमको रकम उपलब्ध गराइनेछ। कार्यविधि मुताबिक घरतीमा 1 बिघा लिजमा लिई क्षेत्रफलमा फलफुल तथा तरकारी खेती गर्ने कृषकलाई प्रोत्साहन स्वरूप वार्षिक 10,000 उपलब्ध गराइनेछ। कृषकहरूको ज्ञान सिप क्षमता अभिवृद्धि गर्न तथा आधुनिकीकरण कृषि प्रणालीको विकास विस्तार एवं प्रवर्धन गर्न सिप विकास तालिमहरू सञ्चालन गर्नेछ। कृषि योग बाँझो जग्गालाई उपयोगमा ल्याउन सामूहिक एवं सहकारी कृषि उत्पादन र बगर खेतीलाई प्रोत्साहन गर्नेछ। साना हाट बजारलाई स्थानीय उत्पादन बिक्री गर्न थलोको रूपमा विकास गर्नेछ। कृषि क्षेत्रको समग्र विकासको लागि हेफर नेपालको भिट्टा कार्यक्रमसँग समन्वय समझदारी गरी कार्यक्रम सञ्चालन गर्नेछ। कृषि सहकारीको क्षमता विकास नियमनका लागि विभिन्न गतिविधिहरू सञ्चालन गर्नेछ। कृषि विषय लिएर अध्ययन गर्ने चाहने गरिब परिवारका 2 जना छात्र छात्राहरूलाई प्रति महिना 2000 प्रोत्साहन स्वरूप प्रदान गर्नेछ। गरिब कृषकहरूलाई विभिन्न प्रकारको बाली नालीको बिउ बिजन 50% अनुदानमा उपलब्ध गराइनेछ। सबै पशुपालक कृषकहरूलाई पशु बिमा गर्न प्रोत्साहन गर्ने उद्देश्यले कृषकले तिर्नुपर्ने बिमा रकमको 20% रकम गाउँपालिकाको साझेदारीमा गर्नेछ। कार्यविधि मुताबिक उत्कृष्ट भैँसी पालक कृषकलाई प्रोत्साहन स्वरूप अनुदान दिनेछ। कार्यविधि मुताबिक उत्कृष्ट गाई पालक कृषकलाई प्रोत्साहन स्वरूप अनुदान दिनेछ। उत्कृष्ट बाख्रा पालक कृषकलाई प्रोत्साहन स्वरूप अनुदान दिनेछ। बङ्गुर पालक कृषकलाई प्रोत्साहन स्वरूप अनुदान दिनेछ। उत्कृष्ट व्यावसायिक पशुपालन गर्ने फार्मलाई वार्षिक रूपमा उपदान दिनेछ। व्यावसायिक रूपमा पशुपक्षी पालन गर्ने उद्योग करमा विशेष छुट दिनेछ। बोट सुधार कार्यक्रम सञ्चालन गर्नेछ। कार्यविधि मुताबिक पशुपालन गर्ने कृषकलाई 75% अनुदानमा च्याप कटर उपलब्ध गराइनेछ। पालिका क्षेत्रभित्र व्यवस्थित बधशाला स्थापना गरी स्वच्छ ताजा माछा मासु तथा अन्य पशुजन्य पदार्थलाई सर्वसुलभ रूपले बिक्री वितरण गर्ने व्यवस्था मिलाइनेछ। साथै मासुजन्य पदार्थमा आत्मनिर्भर बन्न सङ्घ र प्रदेशसँग सहकार्य गर्नेछ। पशुपालक कृषकको पशुपालन फर्मलाई प्रविधि मैत्री बनाउन प्रविधि हस्तान्तरण गर्न 50% साझेदारी गर्नेछ। सासाना पशुपालन गर्ने गरिब किसानलाई पशुपालन गर्नको लागि समूह निर्माण गरी तालिमको व्यवस्था गाउँपालिकाबाट प्रदान गर्नेछ। मन्त्रीजी हमर अथी भेल छथिन, हड़बड़ा गेल छथिन, बैठक ये बुझि गेली सरकारी समय। अच्छा, हम सबके घटना बजेट आबै छथिन। शिलान्यास भएकै ठाउँमा टेन्डर प्रक्रिया अगाडि बढाइनेछ। सङ्घीय सरकार, प्रदेश सरकार एवं सरकारवालासँगको समन्वय समझदारी पूर्ण सुरक्षित मातृ सोनमा पूर्ण खोपयुक्त पालिका, कुपोषण मुक्त पालिका बनाउन प्रतिबद्ध रहनेछ। ज्येष्ठ नागरिकलाई सर्वसुलभ रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउन प्रत्येक स्वास्थ्य संस्थाहरूबाट निःशुल्क स्वास्थ्य जाँच गरी सुगर, प्रेसर सम्बन्धी जाँच अनिवार्य गर्नेछ। गापा मातहतका स्वास्थ्य चौकीहरूलाई थप व्यवस्थित गर्नेछ। नेपाली सेनासँगको सहकार्यमा सर्प 10 केन्द्र सञ्चालनमा ल्याइनेछ। विभिन्न नागरिकको लागि तोकिएको 8 प्रकारको नसर्ने रोगहरू मुटु रोग, मृगौला रोग, cancer, fracture, Alzheimer's, spinal injury, head इन्जुरी र सिकल सेल एनिमियाको उपचारमा सहयोग पुर्याउन जनता उपचार कोष मार्फत कार्यविधि बमोजिम सहयोग प्रदान गर्नेछ। गापा अध्यक्षसँग जनस्वास्थ्य कार्यक्रम जस्ता कार्यक्रम लागू गरी गरिब, असहाय तथा फरक क्षमता भएका व्यक्तिलाई कडा रोगको उपचारमा कार्यविधि मुताबिक आर्थिक सहयोग प्रदान गर्नेछ। स्तन क्यान्सर तथा पाठेघर क्यान्सर जस्ता प्राणघातक रोग बारे जनचेतना जोगाउन सब दृष्टि सामग्री मार्फत विद्यालय तथा जनमानसमा अभिमुखीकरण गर्नेछ। सबै महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन उपलब्ध गराइनेछ। साथै दीर्घकालीन सेवा गरे बापत सेवानिवृत्ति हुँदा जनही रु 30,000 उपलब्ध गराइनेछ। अब ले चलै छी हम मंत्री जी के हड़बड़ाई है तब बजट में पेश गरेको छु। आम्दानी तर्फको सारांश। सङ्घीय सरकार नेपाल सरकार समानीकरण अनुदान 11 करोड 52 लाख। सङ्घीय सरकार नेपाल सरकार सशस्त्र चालु 15 करोड 11 लाख 24 हजार। सङ्घीय सरकार नेपाल सरकार पुँजीगत 70 लाख। सङ्घीय सरकार नेपाल सरकार विशेष अनुदान पुँजीगत 1 करोड 40 लाख। सङ्घीय सरकार नेपाल सरकार सम्पूरक अनुदान पुँजीगत 1 करोड 85 लाख। सङ्घीय सरकार राजस्व बाँडफाँट 10 करोड 67 लाख। प्रदेश सरकार समानीकरण अनुदान 83 लाख 81 हजार। प्रदेश सरकार सशस्त्र अनुदान पुँजीगत 80 लाख। प्रदेश सरकार विशेष अनुदान चालु 30 लाख। प्रदेश सरकार सम्पूरक अनुदान पुँजी 20 लाख। आन्तरिक राजस्व 96,92,069। आय व्यय 81को बाँकी रकम आलिया 2 करोड 50 लाख। जम्मा कुल बजेट 46 करोड 85 लाख 57 हजार 69 पैसा। आदरणीय सभा सदस्यहरू, अन्तमा यो नीति तथा कार्यक्रम र बजेट विनियोजन विधेयक र आर्थिक विधेयक लगायतका निर्माण गर्नको लागि प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने निर्वाचित जनप्रतिनिधि, राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, विभिन्न समितिका संयोजक तथा सदस्यहरू, कर्मचारी तथा सोनमा गाउँपालिका वासीहरू, सम्पूर्ण आदरणीय महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै धन्यवाद दिँदै नमस्कार।